दर्शकवृन्द, स्वागत छ तपाईलाई मेरो च्यानलमा पिपी अनलाइन न्युजमा। अहिले म धरानको वडा नम्बर 4 स्थितमा रहेको यो 4 नम्बर लेखिएको ढुङ्गा कला पार्कमा यहाँ छु। सधैँ मैले तपाईहरुलाई देखाएकै हो यहाँका बनिएका चिजहरू अथवा ढुङ्गामा कुदिएका बनाइएका मूर्ति लगायतका चिजहरू देखाएँ मैले तपाईहरुलाई। र आज भिन्नै प्रसङ्ग लिएर आएको छु। त्यो चाहिँ के भन्नुहुन्छ भने अहिले तपाईँ यहाँ देख्नुहुन्छ यो यहाँ एउटा हावा ताप्ने ठाउँ, जस्तै घाम ताप्ने, हावा ताप्ने ठाउँ, हावा खाने भन्छन्, हावा ताप्ने भन्छन् होइन, जे भए पनि यो बनाइएको रहेछ यहाँ। यो चाहिँ जुगौँ जुग रहने गरी बनाइएको जस्तो देखिन्छ। किन भन्दाखेरि यो देख्नु तपाईँहरू, यो मेबी 8 देखि 10 इन्चीको होला कङ्क्रिट, र यो तल पनि कङ्क्रिटै छ। यो कङ्क्रिट लगाउनु भनेको चाहिँ जुगको लागि हो। अब कसैले ढुङ्गा लाउँछन्, कसैले इट्टामा लाउँछन् भने तिनीहरू भत्किला, तर यो कङ्क्रिट भत्किने छैन, भत्किँदैन पनि। र अहिले यो यसरी हामी देख्न सक्छौँ संरचना बनिरहेको छ। यो संरचना यसरी सबै रेडी गरिँदैछ। र पल्लोपट्टि त्यस्तो छ भने यहाँ 18 इन्ची समथिङ जस्तै छ। र यो तल पनि यसरी यो ओछ्याइएको छ। यहाँ सोलिङ सानो ढुङ्गाको, यो पछि यहाँ पनि कङ्क्रिट हुनेछ। र झन् झन् यो अब रेडी हुँदै गएको जस्तो देखिन्छ। यहाँबाट आउने रहेछ यसरी रड लगाएर हामी देख्न सक्छौँ। यो 5 सुते रड कि 4 सुते रड कतिको रड लगाएर यसरी ढलाइ गर्न बाँकी रहेछ। अब यताका मिस्त्रीहरूले भरे कतिखेर ढलाइ गर्ने होलान्। र यसरी हामी देख्न सक्छौँ यहाँ संरचना बन्दै गरेको। यो संरचना तपाईँको मनमा लागेको होला, यो संरचना कसले बनायो भनेर। मैले थाहा पाएअनुसार, मैले डिटेल थाहा पाएअनुसार यो बनाउने व्यक्ति मोहन पुरानो धरानको चुम्लुङका पुरानो भूपू अध्यक्ष माेहन हुक्पा चोङमाङज्यूले यो बनाउँदैछ। र उहाँ अहिले जिल्ला सुनसरी लिम्बू पत्रकारका वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। र उहाँको यो दाजुभाइ जम्मा जम्मी 8 जना हुनुहुन्छ, 8 जनाले बनाउनु भएको अरे। र यो 2 जना चेली गर्दाखेरि 10 जना मार्फत यो बनिएको छ। र यहाँ 8वटा चाहिँ 8-10वटा माथि सिलान फ्राकमा बन्नेछ। र यहाँ टिन लाग्नेछ, पछि टिन लागेर यहाँबाट अब कुनै पछि यो मान्छेहरू घुम्नु आउने मान्छेहरू यहाँ घुम्दै गर्दाखेरि पानी पऱ्यो भने ओत लाग्ने ठाउँ, बस्ने ठाउँ, हावा खाने ठाउँ बनिनेछ। र यसरी अहिले बन्ने क्रम भइरहेको छ। यो ठाउँमा उहाँहरूले गर्दै गर्दा तपाईँहरूले पनि कसै व्यक्तिलाई मन छ भने यो बनाउँदै गरेको व्यक्ति अर्थात् लगानी गर्ने व्यक्ति माेहन कुमार हुक्पा चोङमाङसँग तपाईँहरू कन्ट्याक्ट राख्नुहोला अथवा धरान 4 आएर वडा अध्यक्षसँग सल्लाह गर्नुहोला। उहाँहरूले तपाईँहरूको नाममा, तपाईँहरूको लगानीमा यहाँ थुप्रै ठाउँ खाली छ, उहाँहरूले यो बनाउन सक्नुहुन्छ। अहिले यो यसरी बनिरहेको छ यो संरचना। पछि यहाँबाट बसेर हावा खाँदा पनि भयो होइन। अनि झरी पर्दाखेरि यहाँ वडा नम्बर 4 मा घुम्न आउने पर्यटकहरू यहाँ बस्दा रमाइलो हुनेछ। र यो पछि यो जुन अहिले यो देखिराख्नु भएको अहिले यस्तो छ संरचना, पछि कलर लगाएपछि सबै चिज भयो, रेडी भएपछि एकदम राम्रो देखिनेछ। र यो लाग्छ कि यो रड चाहिँ तपाईँको यसमा दाताको नाम हुनेछ। र अहिले यसरी यो बनिरहेको छ, बन्ने क्रममा छ। तपाईँहरू पनि वडा नम्बर 4 मा ढुङ्गे कला पार्कमा यहाँ बनिएका आकृतिहरू हेर्न आउनुहोला। देशलाई चिनाउने व्यक्तिहरू यहाँ कुदेर राखिएको छ। उहाँहरूको ढुङ्गामा लेखिएको छ, उहाँको ढुङ्गामा फोटोहरू, उहाँको अनुहारहरू लेखिएको छ। र जुन यसरी तपाईँहरू आएर पनि वडा नम्बर 4 सँग आएर कोर्डिनेट गर्न सक्नुहुन्छ अथवा माेहन कुमार हुक्पा चाेङवाङसँग पनि गर्न सक्नुहुन्छ तपाईँ। उहाँहरूले प्रायःजसो यहाँ भइरहेका चिजहरूमा, कतिपय चिजहरूमा उहाँले गरौँ भनेपछि चालु हुने गर्दछ। त्यसैले तपाईँहरू पनि आएर ढुङ्गे कला पार्कमा घुम्नुहोला। र तपाईँहरूसँग नि यस्तो बनाउनु छ भने तपाईँ आफन्तको नाममा, तपाईँहरूको पुर्ख्यौको नाममा र तपाईँहरूको आफ्नै नाममा छ भने आएर कोर्डिनेट गर्नुहोला। नबन्ने चिज होइन, बन्छ, भइ नै हाल्छ। दर्शकवृन्द, यो अहिले 4 लगभग लगभग अन्तिमै छ। अब त्यहाँ ढुङ्गामा केही लेखिन्छ र 4 बन्ने क्रम छ, बनिँदैछ बिस्तारै बिस्तारै। अघि मैले तपाईँलाई भनिगएँ संरचना यहाँ बन्ने छ र यसरी संरचनाको लागि चाहिँ हामीले देख्न सक्छौँ रडहरू, फलामहरू होइन, यसरी छडहरू राखिएको छ। अघि मैले तपाईँलाई फेरि पनि रिपिट गरेँ, तपाईँहरू पनि कोही तपाईँहरू आफ्नो मान्छेको नाममा बनाउन चाहनुहुन्छ भने वडा नम्बर 4 मा आएर कोर्डिनेट गर्नुहोला, यहाँको अध्यक्षसँग सल्लाह गर्नुहोला, अध्यक्षले भनि नै हाल्नुहुनेछ। र अघि मैले भनिगएँ हुक्पा चाेङवाङज्यूसँग तपाईँहरूले सल्लाह पनि गर्न सक्नुहुनेछ। र यसरी मूर्तिहरू, प्रत्येक व्यक्तिका मूर्तिहरू ताकि संसारलाई उहाँहरूले चिनाउनु भएको थियो, संसारलाई भन्दा नेपाललाई चिनाउनु भएको थियो। उहाँको खेलले, कामले, गरेका प्रशंसाले चाहिँ नेपाल चिनिन्छ र यसरी बनिएको हामी देख्न सक्छौँ। यो अस्ति बनिँदै थियो र अहिले चाहिँ बनिसक्यो। यो दर्शकवृन्द, केही दिन अगाडि चुम्लुङले यो वडा नम्बर 4 एरियामा यसरी बोट बिरुवा रोपेको थियो, जसमा अहिले जाली लगाएर बाख्राले नखाओस्, बाख्रा नआओस् भन्नको लागि यो बोट बिरुवामा यसरी ऱ्यापिङ पनि गरिएको छ र यसरी यो हरियो जालीले बेरबार पनि गरिएको छ, हामी देख्न सक्छौँ। र अधिकांश रोपिएका बोट बिरुवाहरू यसरी जागेका हामी देख्न सक्छौँ, उम्रिएको देख्न सक्छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ, यो यिनीहरू यो लगायतका बोट बिरुवाहरू उम्रिएका छन्। हुन त यो बर्खा मासमै हो मेन उम्रिने भनेको, र अहिले हामी देख्न सक्छौँ यसरी रोपिएका चिजहरू उम्रिएका छन्। कुनै कुनै नउम्रिएला, तर प्रायः जसो हाम्रो यहाँ रोपिएका चिजहरू उम्रिएका छन्। फडिर भयो, फुल भयो र यो निमपत्ता यो हेल्थको लागि एकदम चाहिन्छ लगायतका चिजहरू अहिले यहाँ हामी मजाले उम्रिएको अथवा जागेका देख्न सक्छौँ। जस्तो रोपेको छ त्यस्तै छ, यसमा कुनै हलचल भएको छैन। र यी यसरी यो स्न्याक प्लान्टहरू अरू अरू बिरुवाहरू उम्रिएको मजाले नै उम्रिएको छ। र तपाईँहरूले लिएर आउनुभएका बोट बिरुवाहरू जागेका छन्, कुनै कुनै नासिएको बिग्रेको छैन। र यसरी यो बाँस सजाउने बाँस मालिङको के भन्छ होला, यसरी यो बर्खबोट लगायतका यहाँ हामीले बाँस पनि 4 नम्बरले बाँस पनि रोपेको थियो। 4 नम्बरका बासिन्दाहरूले एउटा त्यो एउटा बाँस भयो, दुईटा, तिनवटा, मेबी चारवटा बाँस रोपिएको छ। यो बाँसले पछि यहाँ शीतलता लगायतका चिजहरूमा यो ठाउँलाई छेक्ने पनि छ र यसरी हरियो बारबेर गरेर बारिएको छ। भनौँ हामीले रोपिएका चिजहरू, धेरै मात्रामा रोपिएका चिजहरू अहिले यहाँ उम्रिएका छन्। हामी देख्न सक्छौँ यहाँ उम्रिएको छ, यसरी उम्रिएर रेडी भएको छ। हुन त यो सर्ने बेला पनि हो। यसरी बारबेर गरेर टक्क बाख्रा नछिर्ने ठाउँ बनाइएको रहेछ यसलाई यसरी। र यो धन्यवाद छ कि धरान कियाचुलाई, उहाँहरूले यो ठाउँलाई संरक्षण गर्नुभयो। कुनै बेला यहाँ केही संरचना बन्नेछ, संरचना बन्नाले एउटा यहाँ बस्ने चौतारी लगायतका चिजहरू यहाँ बन्नेछ। दर्शकदिन, तपाईँहरूलाई मैले देखाउनु पर्ने हुन्छ यो देखिराख्नु भएको मूर्ति श्रीजङ्गाको हो र यसमा यो दुलो भएको तपाईँ देख्नुहुन्छ। यो दुलो भएको भनेको चाहिँ कतिले थाहा होला, कतिले थाहा नहोला। यो चाहिँ शहीद हुँदाखेरि बाँधेर चाहिँ मारिएको, रुखको ठुटामा बाँधेर मारिएको। र यो मूर्ति बनाउने, यो मूर्ति बनाउन लगाउने दाता भनौँ न, दाता चाहिँ ठ्याक्कै यहाँ हामी देख्न सक्छौँ, यसरी छ। यो दाता चाहिँ माेहन कुमार हुक्पा चाेङवाङ हुनुहुन्छ र यस्तै गरेर अर्को दाता पनि हुनुहुन्छ। उहाँ दाताले चाहिँ उहाँको ढुङ्गामै लेखिएको छ, खोपिएको छ। र अर्को दाता भन्नुहुन्छ भने यो त्यो दाताले बनाउनु लगाउनु भएको यो उहाँलाई त हामी संसारले चिन्छौँ, एउटा देउताको रूपमा संसारले पुजिरहेका छन् र मानिन्छ र देउता भनेर भनिन्छ। धर्मगुरु उहाँ चाहिँ हुनुहुन्छ र फाल्गुनन्द चाहिँ उहाँ हुनुहुन्छ। र संसारले चिनेको प्रायःजसो यो ढुङ्गे कला पार्कमा कतिपय मान्छेलाई थाहा नहोला, ढुङ्गे कला पार्कमा दुईटा ढुङ्गामा यो पनि छ भनेर म यही च्यानल मार्फत भन्न चाहन्छु। यस्तै यस्तै कलाकृतिहरू र चौतारीहरू, विशेष गरेर चौतारा, अब अहिले तपाईँलाई मैले सुरुवात देखाइहालेँ, यो चौतारा बनेको अघि तपाईँलाई देखाएँ, पछि सकेपछि तपाईँलाई देखाउनेछु भन्दै आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर गरेर सबैतिर पुर्याइदिनु होला, ताकि धरानको वडा नम्बर ४ मा यस्ता आकृतिहरू अथवा यस्ता चिजहरू बनिएको छ, त्यसले संसारलाई चिने, संसारले उहाँहरूले बनिएका चिजहरूले संसारले चाहिँ नेपाललाई चिनिएका छन् भनेर तपाईँले सेयर गरिदिनु होला र मलाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्ता भिडियोहरू मैले संसारभर पुर्याउन सक्यो भन्दै आज लागि यति नै। नमस्कार, सेवारो, जय नेपाल।